हेलो हेलो, हामी छौँ है।
ल शुभ यात्रा है त हामी सबैलाई। कुकुरले पछ्याइरहेको छ है साथीहरू। सो युट्युबको फर्स्ट पेमेन्ट निकाल्नको खासमा चाहिँ म त झ्याप्प पारेर कहाँबाट ल्याउनु भएको यो आँप चाहिँ? रत्नबारको गेटमै छु है म चाहिँ अहिले। अब कहाँबाट ल्याउनु भएको आन्टी यो? लाहानबाट? आमा
50, यो 50 हो।
50 350
हजुर, यो 50, यो 350।
एक एकवटा दिनु त दुईजनाले है। ल के खाने साथीहरू, अब यहाँ अर्डर, त्यहाँबाट भ्यू हेर्नु मजा हुन्छ है। यतातिर उतानिर म गएर तपाईँहरूले मलाई खोइ त्यही भएर मैले लिएको छु साथीहरू यो।
उ त्यो चाहिँ त्यो दुइटा बोकिरहेको छ त्यसले।
अब यस्तो गर्दा पनि यो चाहिँ हाम्रो पहिलो कमाइ होइन त बुढी, माया गरिदिनु नि त। 20 31 32 33। So hi everyone, welcome back to my new vlog. So आजको ब्लगमा हजुरलाई स्वागत छ नि। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। र आजको भिडियो चाहिँ मैले हाम्रो गाउँको यो हाइवे रोडबाट सुरु गरेको छु र हाम्रो गाउँको हाइवे रोड चाहिँ यही हो साथीहरू। अनि यहाँबाट देखिने भ्यूहरू यस्तो छ होइन। ट्याक्क गाडी चाहिँ आज यहाँसम्म आउँछ। अनि गाडी भन्दा भन्दै म चाहिँ किन आज कता जाँदैछु भने तपाईँले हाइलाइट हेरिसक्नुभयो होला होइन। म चाहिँ दिक्तेल बजार जाँदैछु है त। दिक्तेल बजार चाहिँ किन जाँदैछु भन्दा त्यही अस्ति मेरो 2 दिन 3 दिन भिडियो नआउनुको कारण चाहिँ मेरो फोन झिरिप्पै गयो क्या, फोन फुट्यो। अनि त्यो अस्ति नै त्यो क्यारेक क्यारेक भएको थियो फोन चाहिँ। अनि त्यसपछि बिग्रिँदैन होला भनेको फ्ल्याटै बरन्डाबाट झरेर तल झरेको दुई फेसा भइहाल्यो फोन त। अनि त्यही फोन बनाउनु जाँदैछु। बन्यो भने ठिकै छ, बनेन भने चाहिँ अर्को फोन लिएर आउनुपर्ने हुन्छ मैले, त्यही हो। अनि जाँदैछु, के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। अनि मेरो युट्युबको फर्स्ट इन्कम पनि म झिक्ने छु है त साथीहरू। फर्स्ट इन्कम अलिकति अब 2-3 महिनाको एकैचोटि झिकौँ भन्ने प्लान थियो, तर त्यस्तै पऱ्यो। म त्यो फर्स्ट इन्कम पनि झिकेर आउनेछु। र विशेष आज शनिबारको दिन 7 गते भिडियो बनाउँदैछु है त। यो मैले भिडियो चाहिँ कहिले आउँछ I don't know, थाहा भएन होइन। हेरेर इन्जोय लिनु होला। अनि हाम्रो फर्स्ट इन्कम कति आयो त्यो तपाईँहरूलाई देखाउने छु मैले। ल माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला। तपाईँहरूको जिज्ञासा प्रतिक्रियाहरू के के छ त्यो पनि मलाई थाहा भएको छैन क्या। मेरो फोन झिरिप्प फुटेर साथीहरू बन्यो भने बनिहाल्यो, बनेन भने अर्को ल्याउनु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ त्यही हो। अनि जाँदैछु। अनि दिक्तेलसम्म चाहिँ म एक्लै हुन्छु, अनि काठमाडौँ जाने हुनुहुन्छ रहेछ 3जना जति। अनि त्यहाँ म निस्किन्छु अनि काठमाडौँ जानुहुन्छ अरू होइन। अनि आजको भ्यूहरू चाहिँ यस्तो देखिरहेको छ। दिक्तेल बजार चाहिँ उहाँ पुग्नुपर्छ है साथीहरू। यहाँ हाम्रो साकेला गाउँपालिका, त्यो पारि नगरपालिका हुँदै यस्तो जाँदाखेरि ठ्याक्कै 10 बजी अथवा 9 बजी पुऱ्याउँछ गाडीले चाहिँ। गाडी हिजो त दाइले चाहिँ ठ्याक्कै 5:30 बजी आउनु भन्नुहुन्थ्यो। अनि मैले चाहिँ 5:30 बजी नै आएको ठ्याक्कै आउनु चाहिँ, तर अहिले 6 बजिसक्यो, आइपुगेको छैन गाडी होइन। अनि त्यही हो, म चाहिँ फेरि झ्याक्क जतिखेर भनेको त्यतिखेरै आइपुग्ने बानी छ। त्यही हो, भिडियो मैले नहाल्नुको कारण चाहिँ त्यस्तो छ है त साथीहरू। फोन फुटेर झिरिप्पै भयो। फोन फुटेपछि भिडियो केही सोसियल मिडियामा केही पनि हेर्नु पनि पाएको छैन, केही खिच्नु पनि पाएको छैन है। अनि त्यही आज चाहिँ यसो तपाईँहरूलाई जाँदाखेरि नखिची जाउँ भन्ने प्लान, तर क्यामेरा बोकेको थिएँ, यसो जाँदाखेरि किन नखिच्ने होइन भनेर चाहिँ तपाईँहरूसँग फेरि पनि खिच्दैछु है त। मैले खिचेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु हाम्रो यात्रा होइन। हामी अब के के गऱ्यौँ भनेर तपाईँहरूलाई जिज्ञासा होला नि त, त्यही भएर चाहिँ मैले भिडियो बनाउँदैछु है त साथीहरू। ओके, अहिले एकछिनतिर भेटौँ अनि आजको भिडियो हेरेर इन्जोय लिनु होला है त। ल साथीहरू, अब लाग्यौँ है त दिक्तेलतिर।
हेलो
3जना भइएछ आज हामी चाहिँ। हाम्रो यहाँ पारिबाट विनोद सर पनि आउनुभएको छ, अनि यता हाम्रो सुनिल दाई, यता फिर्किँदा दाई। ल हेलो गरिदिनु नि त।
हेलो हेलो, हामी छौँ है।
ल शुभ यात्रा है त हामी सबैलाई। म चाहिँ दिक्तेल छ भने दुईजना चाहिँ काठमाडौँकै लागि अहिले नै शुभ यात्रा। भरे उतातिर गफ गर्दै गर्दै जानेछौँ हामी। त्यही हो। ल दाइले आज 5:30 भनेर 6:30मा गाडी आयो। 1 घन्टा चाहिँ ठ्याक्कै बस साथीहरू। म अझै टाइमभन्दा अझै छिटो आएको म त, कति 5 बजी ठ्याक्कै आइपुगेको थिएँ, छिटो आउँछ होला भनेर।
बर्खाको बाटो यस्तै हो।
भरे त के को अहिले भर्खर पो अलि त्यही हो। अब यहाँबाट गाडी चढेको कति 3 घन्टा लाग्छ होला हामीलाई। कच्ची बाटो हिँड्नुपर्छ धेरै चाहिँ यता परतिर चाहिँ। अनि उता पर हाम्रो सेखुवा बाटो मात्र अलिकति पिच रोड भेटिन्छ, नत्र त कच्ची बाटो यस्तो झ्याउ हुन्छ। यहाँ पर बाँझोतिर अझै हिलोले गचगच छ, त्यता चाहिँ लास्टै गाह्रो पर्छ। ल साथीहरू, अहिले बाटोतिरै भेटौँ है त तपाईँहरूसँग। लाग्यो त साथीहरू, अब कतिखेर पुगिने हो अत्तो पत्तो छैन है। यो पारीको बाटो हुँदै जानुपर्छ, अलिकति टाढो छ। कुकुरले पछ्याइरहेको छ है साथीहरू, कुकुरले पछ्याइरहेको छ है साथीहरू। यहाँ हाम्रो दाइहरूको कुकुर आएको रहेछ पारीबाट। ल साथीहरू, भ्यू चाहिँ यस्तो दामी देखिरहेछ। अहिले चाहिँ हामी सेखुवा आइसक्यौँ है त। जुन हामी आएको ठाउँ चाहिँ यहाँबाट आएको थियौँ। ल उतापट्टि चाहिँ यस्तो मौसम भइरहेको रहेछ। अब चाहिँ हामी हाइवे रोड आइसक्यो साथीहरू। अब चाहिँ हामीलाई सजिलो हुन्छ, अलिकति सहज तरिकाले पुग्न सकिन्छ। यो चाहिँ सेखुवा। ल साथीहरू, म चाहिँ अघि दिक्तेल आइसकेको होइन, अनि त्यसपछि मोबाइल बनाउनु पठाइदिइरहेको छु। मोबाइल चाहिँ बनिने भयो, 3500 लाग्छ अरे। अनि म यहाँ एटिएम कार्डमा आएको छु। सो युट्युबको फर्स्ट पेमेन्ट निकाल्न आएको खासमा चाहिँ म, तर अब हेरौँ कति झिक्छ होइन। आज चाहिँ फेरि शनिबार भएर के भन्छ ब्याङ्कतिर पस्नु अलिकति नमिल्ने रहेछ, त्यही भएर चाहिँ म यहीँबाट निकाल्दैछु। जे जति हुन्छ त्यति निकाल्ने छु है त। हेरौँ, 10,000 भन्दा ननिस्किने रहेछ साथीहरू। फेरि है तिनचोटि भन्दा निकाल्नु मिल्दैन। हुन्छ, फेरि हाल्नुपर्ने हुन्छ साथीहरू, दुई तिनचोटि निकाल्नु पर्ने भयो साथीहरू, 10,000 भन्दा ननिस्किँदो रहेछ। ल साथीहरू, मेरो फोन चाहिँ दाइकोमा छोड्दैछु। भयो त दाइ, भइसक्यो? ए ल साथीहरू, दिक्तेल बजार अघि आएको के कराउँछु त। ल तपाईँहरूलाई मजाले देखाउनै पाएको छैन मैले आज, हल्का यसो प्रब्लम आएर फोन फुटिरहेछ, अनि भिडियो सारेको सारेको गर्नुपर्छ, स्टोरेज फुल भएर। दाइ हरू कति कति पर्छ हौ?
मेमोरीहरू है कति जिबीको चाहिएको?
हजुर, 128 जतिको लागि
128को त छैन भाइ हामीसँग। पेनड्राइभ चाहिँ 64 जिबीसम्मको होला।
कति कतिको भन्नुभयो अरे?
64 जिबीसम्म।
65 मात्रै?
64।
ए 64 मात्रै? ए 64को त यहाँ चाहिँ स्टोरेज फुल भइहाल्दो रहेछ। अनि ल साथीहरू, डिस्प्ले चाहिँ बनिसक्यो है त हाम्रो, झ्याप्प पारेर। यसको सिमहरू दाइ
सिम्पै होला नि।
यो हाम्रो यो कसरी हो यो?
180 माल त सबै मलाई
180। दन्ते खोर होइन यो दाइ अङ्कल?
त्यो पनि देखाइदियो मात्रै। हजुर, यो मात्रै
ल साथीहरू, म चाहिँ यहाँ दन्ते खोर किन्दैछु है त। सरहरू जाँदैछ। मैले चाहिँ यहाँनिर एउटा क्यामेराको लागि स्ट्यान्ड पनि किनिरहेको छु, अहिले भरे त्यो उहीँ पुगेर देखाउँछु है त। त्यो दन्ते खोर 180 भन्नुभयो है।
हजुर,
कहाँबाट ल्याउनु भएको यो आँप चाहिँ?
आँप मधेस।
मधेसबाट है?
हजुर,
केजीको 100 रुपियाँ।
केजीको 100 रुपियाँ।
ए यता हाम्रो दाइ उहाँ चाहिँ म रत्न पार्कतिरै छु साथीहरू। आन्टी, ए आँप कसरी आन्टी? 100 रुपियाँ हो? 2 केजी हालिदिनु न मलाई। ल साथीहरू, रत्न पार्कको गेटमै छु है म चाहिँ अहिले। अब यतातिर माथि बस्नुपर्ने हुन्छ दिनभरि, आफै लाउनु पर्ने। कति जति हट्ला त?
अब लाउनु न 8 दाना जति।
8वटा हुन्छ। कहाँबाट ल्याउनु भएको आन्टी यो?
ला।
लाहानबाट? आमा काँचो काँचो रहेछ त आन्टी।
छ नि, अब धेरै पाकेको लग्यो भने पलत्तै हुन्छ।
पाक्ला त उहाँ लग्दा,
अँ, मजाले।
फेरि पाकेन भने त आन्टीलाई।
म झार्छु होला त।
ल साथीहरू, आँप लगौँ भने है, तर एउटा चाहिँ काँचै लग्नु पऱ्यो। यो स्याउहरू नि आन्टी 350 रुपियाँ केजी। ल जोगिदिनु त है एकचोटि। एउटा प्लास्टिक, यो एउटा प्लास्टिक दिनु न अर्को पनि। ल साथीहरू, म स्याउ आँपहरू लग्दैछु है त यहाँबाट। यो चाहिँ हाम्रो भाइरल भएको ठाउँहरू हो यिनीहरू। म यहाँ माथि पस्ने छु अहिले। अझ ठुलो कि सानो? काँचै दिनु पऱ्यो। पाक्छ पाक्दैन म चेक गर्छु। लेख पर्छ फेरि घर पाकेन भने त।
210को भयो भाइ।
210को हुन्छ।
स्याउ कति लाने?
स्याउ 350 भन्नुभयो है, 1 केजी लग्छु है। हुन्छ, प्लास्टिक दिनु न एउटा। जाँदा जाँदा फेरि प्लित्तै हुँदो।
अँ, त्यो चाहिँ भन्नु सक्दैन।
हजुर ल कति 560 भन्नुभयो है।
हजुर।
ए बच्चा बच्चीले खाने केही छ आन्टी?
छ त, चक्लेटहरू, डेरी मिल्क, स्निकर, किटक्याट।
कस्तो स्निकर भनेको चाहिँ? अलिकति मिठो खाले चक्लेट दिनु नि त।
140।
हस्,
कतिको दिनु? यो बन्टी 150 त।
त्यसलाई 150 एउटालाई?
अँ।
आमा त्यो कति हो त्यो? 30 रुपियाँ एउटा? कति तिनवटा दिनु नि त।
ए, 30को?
हजुर हुन्छ।
30,
अनि अरू पनि लग्नु पऱ्यो आन्टी।
30कै छ।
ल गएँ आन्टी, ल धन्यवाद आन्टीलाई। ल साथीहरू, अब सामानहरू पनि भने जस्तो मैले किनिसकेँ है। अब चाहिँ म यता माथि बस्छु एकछिन, अनि रमित हेर्छु। रमित हेरेपछि चाहिँ अनि बल्ल घर जान्छु म। ए यहाँ जानु पऱ्यो, लिची लग्नुपर्छ साथीहरू थोरै। तर गीत बजिरहेको रहेछ यता साइडतिर दर्रो। दाइ कसरी हो नि लिची?
हजुर 50 हजुर, यो 350, यो 50 हो हजुर, यो 50, यो 350।
50, 350। तपाईँहरू दुई ठाउँबाट आउनुभएको?
हजुर होइन, एकै ठाउँ हो।
ए
ठुलो लानुहुन्छ कि सानो लानुहुन्छ?
तपाईँहरूको एक एकवटा दिनु त दुईजनाले है।
ए हुन्छ,
कति 50 हो?
हजुर 50 हो।
ल एउटा म अट्छु त। हस् होइन भारी पुगिसक्यो मेरो,
हजुर
थोरै लगेको मात्रै है।
Thank you लागिदिनु भएकोमा।
हस् दाइ, कहाँबाट ल्याउनु भएको नि दाइ?
यो कुबिन्डे हजुर।
कुमिन्देबाट है।
हजुर 50 हजुर। यो ठुलो 350, यो 50।
ल बाँड्नु त है।
हस् हुन्छ हस्। के?
ल गएँ दाइ, ल हस् धन्यवाद।
हस् हुन्छ हस्।
ल अब म यता माथि बस्छु साथीहरू, तर मान्छे मान्छेहरू चाहिँ आज चाहिँ त्यही पनि म पस्नु चाहिँ पस्छु यहीँ माथि। अस्ति पनि पसेको है, अब दिनभरि यहीँ बस्छु म। तिमीलाई यतै बस्छु म। वेटर हजुर के के पाउँछ यहाँ? भएको जति सबै पाउँछ हो? ए हस्, पानी ल्याइदिनु न फर्स्टमा थोरै। ल के खाने साथीहरू, अब यहाँ अर्डर गर्नुपर्ने हुन्छ हामीले चाहिँ। 160 60 200 ए यति यति मात्र पाउँदो रहेछ यार। ल साथीहरू, यहाँबाट भ्यू हेर्नु मजा हुन्छ है। यतातिर उतानिर म गएर तपाईँहरूलाई देखाउँछु। यतापट्टि रत्न पार्क पर्छ, तर गीत बजेर अलिकति डिस्टर्ब गरिरहेको छ मलाई चाहिँ है। ल देख्न सक्नुहुन्छ रत्न पार्क हाम्रो भाइरल भएको ठाउँहरू चाहिँ हो यिनीहरू। फोन पनि मैले बनाइसकेँ, अब फोन चार्ज गर्नुपर्ने हुन्छ, मैले चार्ज गरिरहेको छु। अनि त्यो भिडियोहरू के कस्तो भइरहेछ मेरो हेर्छु होइन। सबै अब डिस्प्ले अस्ति गएर खत्तम भयो मेरो चाहिँ फोन होइन, अनि त्यही हो गाह्रो परिरहेछ र बोलेको आवाज सुनिँदैन होला भन्ने भइरहेछ। हामी हाम्रो गाउँ चाहिँ उता पर्छ है साथीहरू, यो साइडदेखि यता त कता पर्छ है। यहाँबाट अहिले म त्यहाँ गएर देखाउँछु तपाईँहरूलाई। ल फाइनली साथीहरू म चाहिँ घर आइपुगेँ है त।
मैले त
तपाईँहरूलाई फर्केको पनि भिडियोहरू देखाइनँ, अलिकति हतार हतार पनि थियो, भारीहरू पनि प्याक पाएको थियो, त्यही भएर चाहिँ बाटोतिर पनि देखाउने सकिनँ। अनि आपा आमा त्यहाँ हुनुहुन्छ, मेरो बुढी पनि यहाँ झरिराख्नु भएको छ, छोरी यहाँ हुनुहुन्छ। छोरी चाहिँ सौदा हेर्दै हुनुहुन्छ, के चाहिँ लियो बाबाले भनेर होइन।
तानेको तानै गर्छ हौ भन।
ल म सौदा दिन्छु अलिकति हिँड्नु त, उठ्नु त।
ल अब
सुरज चाहिँ लाउने कि नलाउने हो?
ल हाम्रो छोरीलाई पहिले दिन्छु ल,
कुरी कुरी के देखि
कोरी कोरी भ्याकुताको बुढी, कोरी कोरी भ्याकुताको बुढी
छोरीलाई दिउँ भनेको फर्स्टमा। ल त्यहाँ बस्नु नि त पिरालेर,
पिरामा
छोरीलाई त फर्स्टमा भयो नि।
माङ्खा पनि पर्छ।
यो चाहिँ आपा रामालाई,
राम राम।
यो
बाउ फेरि अब बाजे हाँसो है रुयो।
खै त
के
फर्स्ट इन्कम, फर्स्ट इन्कम
खानु भएको छ किन झन् ल्याइदियो ठिक भयो भन्ने किन ल्याइदिनु
चक्लेट छ छोरीलाई त नि। यो चाहिँ छोरीलाई
ओहो
ल
30 रुपियाँ, यो 30 रुपियाँ
मलाई मेरो चाहिँ म खोलिदिन्छु कि।
ने छोरी, ने छोरी।
यो खानु हुँदैन, त्यसमा के हो यो?
ओखर हो त्यो। ल दिमाग बढ्छ कि भनेर ल्याइदिएको छोरीलाई।
ओखर के दाँते ओखर, दाँते ओखर।
ओइ नटोक्नु न नि।
यो चाहिँ यो चाहिँ
कति कति पर्छ यो?
180।
यसलाई प्याकमा। ए खाने कि नखाने हो? बाबाले दिउँ कि ऊ त्यसलाई छ त।
आपा रामालाई चाहिँ यस्तो ल्याइदियो कि यो दुईजनालाई, यी आपा आपा रामालाई सुर्ती।
ए खोइ म चाहिँ समातौँ पहिले। यहाँ म खानै नपाएर यहाँ मर्ने बेलामा त्यहाँ।
दाजुलाई बोलाउनु नि।
अरूलाई बोलाउ त, सबैलाई अलिअलि सौदा दिउँ।
ए ए ए बुच्चीलाई ए
ल पसिनै पसिना भएर साथीहरू, छोरी यहाँनिर
दाजुहरूलाई बोलाउनु। मैले भाउजू पल्लो घर गएर
छोरीलाई होइन स्याउ धोइदिनु पर्छ।
अहिले होस् न त्यहीँ।
स्याउको खोरको रहेछ स्याउको खोर। म चाहिँ यो खानु
ए तपाईँलाई म हेर्दैन त्यो त।
यो
ल निची।
धुनुपर्छ छोरी। खै
हेलो।
भाउजू
ऊ
आएकै छैन हौ।
माइली
सिद्धाको रहेछ।
ए बाउलाई आमालाई दिइराख्नु न, अहिले दिन्छ
जसले बोला न
यो माइली भाउजूलाई र जेठी भाउजूलाई दिनु होइन।
आमाले। उ त्यो यो आप्पालाई आमालाई,
आदिति
ल ल ल एउटा
यो काँचो छ एउटा,
अनि फेरि एकै छैन के को तरकारी पकाएको?
तिनमा
यो भाइ र बहिनी खौ
आपा र आमालाई चाहिँ खोइ।
म मात्रै खाने हो यो त।
दिन्छु।
आपा र आमालाई उठ्यो।
यो आपा र आमालाई खोइ,
उ त्यो चाहिँ त्यो दुइटा बोकिरहेछ त्यसले।
त्यो एउटा भाउजू र जेठी भाउजूलाई, यो माइला र दाजुलाई।
आमाले बाँडिदिनुहुन्छ।
अब यहाँ
जेठा जेठी यो खाओस् होइन, माइला र माइली यो खाओस्। ए यो त आपालाई मेरो त
काँचो आधी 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 खोइ
बुढाबुढी बुढाबुढी आएर
ऊ पर पो लगिरहेछ त।
ओइ
हतार हतारमा
काम मिल्छ।
काम त मिलिहाल्छ नि।
रक्सी पो खानु कि
अनि शनिबार पनि काम मिल्छ।
मिल्दो रहेछ त।
हँसिया कहाँ छ?
अच्छा ऊ
हँसिया नाना त।
अलि ऊ होइन नि त होला।
यो एक एकवटा है, यो आमालाई एक एकवटा पुग्ने रहेछ।
अब बहिनी यो धुनु हुँदैन।
ल भाइ सौदा बाँटेको है साथीहरू।
यो नानीको
यो
सौदा कि सौता हाल्ने कि सौता।
मिस्यो
म त खुरुक्कै खानु
त्यसले दुइटा बोकिरहेछ के।
ए
यो
ऐसा लगता है मक्के
त्यसैले चाहिँ बटको अडिमा
आधी आधी ल।
बारी।
करिश्मा पो खाएको?
म जस्तो छिटो ढिलो गर्दिनँ नि त।
म त पानी पो खाएको रहेछ।
अँ
यो एक एकवटा मसिनो एक एकवटा आधी आधी गरेर होइन छोरी।
यो मिठो भयो त।
बुनु
यो उमा चाहिँ किरा हुन्छ अरे
टोक्नु न मुखले।
केमा आप्मा
दाँत हुनु छैन नि त।
खै त फुट्छ के यो?
अलिकति
टोक्दे त। पोहोर कान्छी माइलीले कराई कराई खाने गरेको देखेको थियो भनेर फोहोरै कान्छी माइलीले।
कसले फुट्छ कि
फुर्छ गयो
खोइ हेरौँ कस्तो हुन्छ त्यसको गुदी चाहिँ क्या।
चौरे त बहिनी त के भएको फ्याँक्छ उता।
गुदी
म त अहिले कुट्छु है बेबीलाई।
यस्तो पो हुँदो रहेछ त। खोइ त्यो भित्र हेरौँ न।
त्यसै खक्रा खक्रा निस्किन्छ।
यस्तो हुँदो रहेछ र पो मान्छेहरू खाँदो रहेछ त।
यो रोप्दा हुँदैन।
फल्दै फल्दैन,
यो चाहिँ के नखानु ढिलो रहेछ भने भातले पुग्छ होला त्यत्रो छ।
दिमाग पर्छ अरे के बच्चाको।
होइन।
हजुर
ठुलो कराही
छोरी खाने होइन कि? यहाँ छ छोरी।
ऊ ऊ ओखर
आमा ढिँडो चाहिँ कुन कराईमा पकाउनु? ढिँडो चाहिँ
आरीमा चुन खनाएर त्यसैमा
केमा खनाउनु?
आरीमा उता आरीमा यो
हाम्रो भैँसीहरूलाई घाँस लाग्यो माथि।
भैँसीलाई चाहिँ फालिराखेर आएको, अनि कुकुरलाई थुनेको, कुकुरलाई ए सुँगुरलाई चाहिँ दुध चुसाउनु बाँकी थियो।
यो
के गरेको यो?
ए छोरी छोरी
सानो भए
बिल्लिन्छ होला त नि यो त।
ओखर
उखुर।
लैजानु पर्ने हो र कुन्नी।
ल दाजुहरू पनि आउनुभयो त।
भात दिनु पकाएको
ल सबैलाई सौदा देऊ त एक एकवटा।
होइन, यो होइन, अर्को
पल्लो घर जानु पर्यो।
यी दुईजनालाई जेठा र जेठीलाई
लो साइला भाइको चाहिँ आजको दिक्तेल यात्रामा जानुभएको थियो, सौदा किनेर ल्याउनु भएको रहेछ। यसो
यी एक एकवटा
आउनु न ओइ
खानुपर्छ।
एक एकवटा
जेठी, ओइ आउनु न।
जेठी पर्छ नि हामी कस्तो लजाउँछ हौ भर्छ भाइ आएपछि।
आउनु आउनु भाउजू।
म पनि छु के।
अनि माइला दाईहरू चाहिँ कता कता?
माइला माइली पर गयो कि कता गयो?
क्या?
खोइ माइली चाहिँ बाहिर म हुन्न, माइली चाहिँ बाहिर म हुन्न,
माइली बाँचे छ।
मैले आउनु भएको।
फाइनली साथीहरू, हिजो चाहिँ म दिक्तेलबाट बेलुकाको 7 बजी घर आइपुगेको थिएँ। अनि खानासाना खाएर बेलुका 10 बजी यहाँ गोठा आइपुगेँ होइन। अनि अहिले चाहिँ बिहानको 10 बजिरहेको छ र अहिले चाहिँ भिडियो फेरि तपाईँहरू सामु त्यही भिडियोमा चाहिँ फेरि पनि कन्टिन्यू गर्दैछु, किनभने हिजो चाहिँ मैले दिक्तेलबाट धेरै सामानहरू ल्याएको थिएँ विशेष, अनि एउटा सामान पनि ल्याएको छु, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट। तपाईँहरूले अब भिडियो गर्दाखेरि चाहिँ दुईजना सँगै बसेर खानु न भनेर धेरै कमेन्टहरू आएको कारण चाहिँ मैले एउटा स्ट्यान्ड ल्याएको छु साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ मोबाइलको लागि पनि ठिक हुने रहेछ, अनि के भन्छ गोप्रोको लागि पनि एकदम बेस्ट हुने रहेछ। अनि बुढी चाहिँ क्यामेरामा अहिले बसिराख्नु भएको छ। सो अनि हाम्रो चाहिँ हिजो युट्युबको इन्कम पनि मैले लिएर आएको थिएँ। अब यो गोप्रो फिटिङ गर्छु होइन, गोप्रो फिटिङ गरे ए सरी यो हाम्रो के पो स्ट्यान्ड फिटिङ गर्छु गोप्रोमा। अनि ठ्याक्क अराएर चाहिँ तपाईँहरू सामु बुढाबुढी नै आएर चाहिँ हाम्रो हिजोको इन्कम कति आयो त, हाम्रो फर्स्ट इन्कम युट्युबको सबै देखाउने कोसिस गर्नेछु। फर्स्टमा चाहिँ यो ओपन गर्छु है त मैले। अनि यसलाई चाहिँ अलिकति प्राइस कति पऱ्यो भन्दाखेरि ठ्याक्कै 1200 परेको छ साथीहरू। यो स्ट्यान्ड चाहिँ एकदम मलाई पनि मन पऱ्यो होइन, बेस्ट लाग्यो यो स्ट्यान्ड चाहिँ, त्यही भएर मैले लिएको छु साथीहरू यो। अब यस्तो गर्दा पनि हुने रहेछ। यो चाहिँ मोबाइलको लागि विशेष, यो मोबाइलको लागि अनि गोप्रोको लागि चाहिँ यहाँनिर फिटिङ गर्नुपर्छ, म बनाइहाल्छु, एकैछिन वेट गर्नु होला है त। अनि एकदम राम्रो छ। यो चाहिँ कस्तो भने यस्तो गर्दा तन्काउँदा जति पनि जाँदो रहेछ कि साथीहरू, जति पनि जाँदो रहेछ। अनि ए कस्तो फेरि, अनि यहाँनिर ओइ मलाई खासै चलाउन आएन त हौ, यस्तो गर्दाखेरि पुत्त उग्रिन्छ त। लक, ए लक लागेको हो कि के हो, ए यताउबाट ठेल्दो रहेछ नि त, यस्तो हुँदैछ रहेछ साथीहरू। ल स्ट्यान्ड झ्याप्पासँगले जत्रो बनाउँदा पनि हुन्छ है त, यो जत्रो बनाउँदा पनि हुन्छ। अनि यो चाहिँ फेरि तन्काउँदा जत्रो लामो पनि हुन्छ कि, यत्रो लामो। झ्याप्पासँगले यसरी अराउने, भिडियो खिच्ने। अब यस्तो गरेर भिडियो खिचेपछि चाहिँ मान्छे पनि चाहिएन र खाँदा हामी दुवैजनालाई एकदम बेस्ट पनि हुन्छ साथीहरू। त्यही भएर चाहिँ यो मैले एकदम मन परेर लिएको छु। अब थोरै यसलाई म फिटिङ गर्छु, एकछिन वेट गर्नु होला है त। ल साथीहरू, च्याट्टसँगले बुढाबुढी आइसक्यो है त हामी। अब तपाईँहरूलाई हाम्रो युट्युबको फर्स्ट के देखाउँदैछौँ, इन्कम होइन, फर्स्ट इन्कम देखाउँदैछौँ है त साथीहरू, बुढाबुढी चट्टसँग। र अनि हाम्रो यो पनि अहिले चाहिँ ठ्याक्क स्ट्यान्डबाट है त, स्ट्यान्ड लगाइसकेको छौँ। अनि यहाँ चाहिँ अब गोप्रो पनि लाउनु मिल्ने, मोबाइल पनि लाउनु मिल्ने के, सबै मिल्दो रहेछ यसमा चाहिँ। चट्टसँगले त्यही भएर मैले यसलाई चाहिँ चुज गरेर लिएँ होइन। अनि अब त्यसैबाट फोटोहरू पनि खिच्नु मिल्ने रहेछ त्यही। अनि हामीले पहिला चाहिँ यसबाट बनाउँथ्यौँ साथीहरू, मेरो स्ट्यान्ड भनेको यो थियो, त्यही भएर चाहिँ हामी सँगै बसेर अलिकति खानु पनि सकिँदैन थियो। देख्न सक्नुहुन्छ यो चाहिँ यसमा चाहिँ गोप्रो चट्ट लाएर हामीले भिडियो खिच्ने गर्थ्यौँ होइन। ल यो चाहिँ यस्तो छ है। अहिले चाहिँ एकदम स्वादिलो पनि देखेको छ है, स्वादिलो देखेको छ। अनि बहिनी त्यहाँनिर हुनुहुन्छ, बहिनी र नानी चाहिँ त्यहाँनिर रुँदै बसिरहेको छ है। ल साथीहरू, अब हामी अनि यो पनि यही हाम्रो स्ट्यान्डमै थियो। यो के हो ठ्याक्कै मलाई यो चाहिँ थाहा भएन, कतापट्टि हाल्ने हो होइन। यसलाई अहिले भरे म मिलाउँछु, यदि मिलाउँछु जति सिकिन्छ त्यति त जान्ने हो। अनि अर्को कुरा तपाईँहरूलाई देखाउँदैछु, फोन डिस्प्ले। फोन चाहिँ अहिले एकदम हामीले सफा बनाइसकेको छौँ। अस्ति चाहिँ क्याचाक कुचुक भएको थियो होइन। च्याट्टसँगले यसलाई बनाउनु चाहिँ हाम्रो 4000 लाग्यो डिस्प्ले फेर्नलाई, एकदम राम्रो। अब भिडियो एडिट गर्नु पनि अलिकति सजिलो छ। हाम्रो फोन एडिट गर्ने भनेको चाहिँ यो एन्ड्रोइड फोन छ होइन, इन्फिनिक्स फोनबाट चाहिँ भिडियो तपाईँहरू सामु एडिट गरेर हाल्ने गर्थ्यौँ। र अलिकति क्वालिटी चाहिँ हाम्रो 1080 मात्रै गोप्रोबाट खिच्छौँ, किनभने अलिकति हाईमा खिच्दा चाहिँ यो मेरो मोबाइल त बेहोसै बनाइदिन्छ, त्यही भएर चाहिँ अलिकति लोमा खिच्छौँ। केही समयपछि हामीले अलिकति क्वालिटीवाला फोन पनि ल्याउनेछौँ। प्लिज कुन ल्याउँदा ठिक हुन्छ, आइफोन अथवा स्यामसङ अल्ट्रा होइन, दुईवटामा एउटा तपाईँहरूले प्लिज कमेन्ट गर्नु होला, हामी एउटा ल्याउनेछौँ, तर अहिले होइन है त, 2-4 महिना पछाडि। ल अब चाहिँ अहिले बिहानको 10 बजिसक्यो। अब हामीसँग एक झोला पैसा छ साथीहरू। यहाँ चाहिँ हाम्रो के छ, पैसा होइन त, हाम्रो फर्स्ट इन्कमबाट होइन मैले 5000 चाहिँ चलाएँ, किनभने त्यो हाम्रो फोनको डिस्प्ले फेर्नलाई 5000 लाग्यो, ए 4000 लाग्यो, ए सरी 5000 होइन 4000 चाहिँ चलाएँ। ल देख्न सक्नुहुन्छ तपाईँहरू, गेस गर्नु होला है त यहाँनिर कति छ त हाम्रो फर्स्ट इन्कम। ल यो चाहिँ हाम्रो पहिलो कमाइ होइन त बुढी, माया गरिदिनु नि त। ल फर्स्ट इन्कम, यो चाहिँ हाम्रो फर्स्ट इन्कम रहेको साथीहरू युट्युबको है। यति पैसा आउँछ भन्ने चाहिँ थियो कि थिएन तिमीलाई विश्वास थियो? थिएन? अब थाहा भयो। ल यो हाम्रो फर्स्ट युट्युबको इन्कम, प्लिज कमेन्ट गर्नु होला है त, कति छ त यहाँ होइन, म गनेर पनि देखाउँछु, हेर्नु होला है त। हाम्रो कति हजार चाहिँ आयो त पहिलो कमाइ, तपाईँहरूको माया साथ सपोर्टको यो तपाईँहरूले दिनुभएको सेकेन्ड मिलेटको होइन मायाको यो चिनो भनौँ, अनि तपाईँहरूले दिनुभएको मायाको यो के भयो कोसेली। अब म गन्नेवाला छु, गन्छु? ल गने है त साथीहरू, कति छ?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 35।
त्यति नै भइहाल्यो।
अझै छ है साथीहरू, टन्नै छ। 35 चाहिँ गर्ने, अरू चाहिँ गनिनँ, अरू चाहिँ तपाईँहरूले गेस गर्नु होला होइन।
अरू चाहिँ तपाईँहरूले गेस गर्नुहोला।
फेरि भन त,
अरू चाहिँ तपाईँहरूले गेस गर्नुहोला।
अरू चाहिँ सब तपाईँहरूले गेस गर्नु होला प्लिज, मिलाउनुहुन्छ हुँदैन है त। अनि यसमा मैले 4000 चाहिँ अलरेडी चलाइसकेको छु। प्लिज कति छ यहाँ हाम्रो फर्स्ट इन्कम?
सबै आयो भन्नु हुँदैन नि त।
सबै आयो भन्नु हुँदैन अरे बुढीले। ल अनि यो हाम्रो अब घर व्यवहार चलाउने भनेको बुढीले हो, यो बुढीको हातमा म पैसा सबै सुम्पिन्छु होइन। र यो हाम्रो फर्स्ट इन्कमले चाहिँ के गर्छौँ भन्दाखेरि फर्स्ट इन्कमले चाहिँ हामीसँग ब्याउने भैँसी किन्ने प्लान छ। खासमा चाहिँ हामीले फर्स्ट इन्कमले फोन किन्ने प्लान थियो होइन, तर पनि के भयो भन्दाखेरि गाउँमा दाइ, मेरो जेठा दाइले चाहिँ भैँसी बेच्नुहुने रे। अनि बेच्नु हुँदाखेरि चाहिँ अब यहाँनिर अलिकति घाँस प्रशस्तै छ होइन, अलिकति घाँसहरू प्रशस्तै भएको कारण र अलिकति एउटा दुध दिने भैँसी पनि चाहिएको छ, किनभने छोरीलाई अब बुढीलाई होइन मलाई सबै अब जति पनि काम गरिन्छ गलेको बेला यसो घिउ दुध मही खायो भने अलिकति स्ट्रङ पनि भइन्छ कि भनेर चाहिँ हामीले फर्स्ट इन्कमको लगानी चाहिँ भैँसीमा गर्दैछौँ। तपाईँहरूलाई अब सहर बजारतिर र मोटो भ्लग बनाउने भए त बाइकतिर गर्नुहुन्थ्यो होला होइन, तर हामी चाहिँ भैँसीमा गर्दैछौँ। प्लिज के कस्तो हुन्छ त होइन, ब्याउने भैँसी हो। अब यो अहिले के भयो, असार साउनमा साउन भदौमा ब्याउँछ भैँसी चाहिँ।
असार साउनमा भदौमा
तर भैँसीको दाम चाहिँ 75,000,
80,000।
70,000, 70,000मा बेच्दै हुनुहुन्छ। तर घरमै भनेर मलाई सस्तो दिनुभएको हो, नत्र चाहिँ 90देखि 1 लाखसम्म पर्छ है त त्यो भैँसीको दाम चाहिँ। र अनि त्यो भैँसी चाहिँ अब हामीले ल्याउनेछौँ। अनि हाम्रो एउटा मात्र छ, दुईवटा हुनेछ भैँसी चाहिँ। अनि त्यो अलिकति अब के हुन्छ भने भैँसीहरू जोडिराख्यो भने पछि आफूलाई आपत पर्दा चट्ट बेचेर होइन आफूले हाम्रो काम पनि चलाउन सकिन्छ। त्यही भएर चाहिँ हामीले फर्स्ट इन्कम चाहिँ भैँसीमा लगानी गरिँदैछ है त। अनि अब विशेष गरी हामी कृषि क्षेत्रमा अलिकति आबद्ध छौँ, त्यही भएर चाहिँ अब घाँसहरू पनि प्रशस्तै छ होइन। अब मकै पनि पाक्नु लाग्यो, मकै पाकेपछि यो मकैको ढोरहरू पनि सबै दिनुपर्छ हामीले भैँसीलाई, त्यही भएर चाहिँ भैँसीमा लगानी गरिँदैछ। र यो हाम्रो पहिलो कमाइको आधी पैसा चाहिँ दिइरहेको छौँ हामी होइन। अनि त्यसपछि अर्कोचोटि आउँदाको इन्कमले चाहिँ ठ्याक्क सक्नेछौँ होइन।
हजुर।
ल अनि यो भिडियो आउँदाखेरि चाहिँ भैँसी पनि लिएर यो पैसा पनि गइसकेको हुन्छ होला सायद, त्यही भएर चाहिँ चोरहरू नआउँदा नै ठिक होइन। यदि चोरहरू आउँछ भने पनि दुःख मात्र पाउँछ है त, भैँसी आइसकेको हुन्छ। ल तिमी पनि गन्देऊ नि त एकचोटि।
नगर्नु न त भयो, नगर्नु,
ल यो हाम्रो फर्स्ट इन्कम बुढीलाई हस्तान्तरण गरेँ, यो बुढीले नै सम्हालेर राख्छ। त्यही हो साथीहरू, अब चाहिँ के भन्छौँ अन्तिममा जाँदा जाँदै के भन्छौँ हामी,
तपाईँ नै भन्नु न।
भन न। भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर जोडिनु होला। आगामी दिनहरूमा अर्कोचोटि आउँदा इन्कम आउने चाहिँ अझै धेरै अझै धेरै बढाउनको लागि चाहिँ तपाईँहरूले प्लिज अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र सेयर पनि गर्नुपर्ने हुन्छ। त्यो साथीहरू फर्स्ट इन्कम देखाउनु थियो, हिजो दिक्तेल गएर आएर होइन सबै भिडियो चाहिँ यही मार्फत मैले तपाईँहरू सामु देखाउँदैछु। ओके, अब चाहिँ let's see, हामी छुट्टिन्छौँ, अर्को भिडियोमा भेट्छौँ। Bye bye.